कसैमाथि कसैलाई आलोचना गर्नुभन्दा उसलाई प्रोत्साहन गर्नुहोस् के, प्रोत्साहन। जिन्दगी के रहेछ त साथी, जिन्दगी हो त यात्रा मात्र हो क्या। घमण्ड चाहिँ के का लागि हो र होइन? अब त्यही पैसाले हामीलाई पछि काठ हाल्ने होइन पक्कै पनि। चाहिने त आफन्तजन साथीभाइ होइन, इष्टमित्रै चाहिने हो नि त। त्यो अब साथी भने त हुन्छ, तर पनि साथीहरू सधैँ नै साथमा हुँदैनन्, रहँदैनन्। हेलो एन्ड नमस्ते सम्पूर्णलाई, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला है, अनि मस्त हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै छु। सो इभिनिङ टाइममा चाहिँ मैले भ्लग स्टार्ट गरेको छु है। फर्स्ट अफ अल च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नु होला। सो त मैले किन जाँदैछु, कता जाँदैछु त, त्यो कुरा म तपाईँलाई स्पष्ट भन्दैछु है त। अहिले म किन निस्केँ होला, कसरी निस्केँ होला, के को लागि भनेर सोच्दै हुनुहुन्छ भने अहिले टाइम कति बज्यो, 6 बजिसकेको छ। टाइम पनि यही छ, टाइम बिगारिदिएछ यार यिनीहरूले, बनाउन आउनु पऱ्यो। टाइम बिगारिदिएछ यार, 6 बज्ने पर्ने 1 बज्दैछ, 6 बजेको होला सायद अहिले। अनि म चाहिँ अहिले कहाँ जाँदैछु त, अहिले म थोरै बेलुकातिर घुम्न निस्किँदैछु। घुम्न भन्दा पनि बाइकलाई घुमाउन क्या, किनभने यो बाइकलाई चाहिँ दिनमा 25-30 किलोमिटरभन्दा माथि नकुदाउनु, 500 किलोमिटरसम्म चाहिँ तपाईँले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ, लोड पनि नबोक्नु भनेर भनेको छ कि। त्यसकारण चाहिँ मैले अलिकति बाइकलाई नै ध्यान दिनुपर्ने हुन्छ। अनि चाहिँ फेरि पनि काम सुरु गर्ने नै छु र त्यसको लागि म आज विशेष निस्किँदैछु अहिले। अब कहाँ कहाँ जान्छु सो मलाई थाहा छैन, म निस्किन चाहिँ निस्किसकेको छु, तर कहाँ कहाँ जान्छु होला होइन। अनि ट्याक्कै अहिले 25 किलोमिटर कुदेर आउनुपर्ने छ, 4 किलोमिटर कुदिसकेको छ। अब मैले 30 किलोमिटरसम्म जति चाहिँ कुदाउन सक्छु, 30 किलोमिटर पुगिन्जेल चाहिँ उसको भनाइअनुसार कुदाउँला न त होइन। त्यसैले म निस्किँदैछु साथीहरू। अब भने भ्लग पनि हल्का गर्ने मौका पाएँ, अनि मैले बाइकलाई पनि एक्सर्साइज गर्ने मौका पाएँ क्या, त्यसकारण म निस्केको छु। अब भने म चाँडै घुमेर फर्किनेछु, सट्टै एक राउन्ड घुमेर फर्किनेछु है त। कहाँ कहाँ घुम्छु, भाइरल रोड जान्छु, यताउति तता यताउति कता कता घुमेर चाहिँ म फेरि पनि फर्किने छु आफ्नै ठाउँमा, आफ्नै रुममा। त्यतिन्जेल तपाईँले भ्लग भने हेरेर साथ सपोर्ट भने दिनु होला। अनि म चाहिँ निस्केको छु अब भने बाइकलाई एक्सर्साइज गराउन है त, एक्सर्साइज गराउन है त। अनि म निस्केको छु साथीहरू, हेर्दै गर्नुहोला तपाईँहरू। अनि म चाहिँ लागेँ है त। अब भने म बाइकलाई एक्सर्साइज गराउनु पर्ने हुन्छ होइन। अनि भ्लगहरू यस्तै हो, अब भने भ्लगहरू, मोटो भ्लगहरू हेर्न सक्नुहुनेछ तपाईँहरू। अनि मैले बल्ल बल्ल बाइक निकालेको, अब यसलाई पनि यसो सुरक्षित ढङ्गले त चलाउनु पऱ्यो होला नि त होइन, त्यसैले म लागेँ है त। ल म चाहिँ हिँडेँ साथीहरू। आजको दिनमा चाहिँ म एक्लै छु है त, एक्लै। साथीहरू सबै काममा लागेको छन्, काम गरिरहेको होलान् सब साथीहरू। अनि कोही कोही साथीहरू चाहिँ आफ्नै काममा बिजी हुनुहुन्छ। यसो एकछिन घुम्न जाउँ है भनेर अघि नै पनि 2-3 बजीतिर भनेको थिएँ, तर उहाँहरू मान्नु भएन, मतलब आफ्नो काममा बिजी हुनुहुन्छ। त्यसकारण म एक्लै निस्किएको छु। अहिले 6 बजेर कति मिनट भएको छ थाहा छैन, हेर्नै पर्छ त्यो होइन। अनि म चाहिँ अब भाइरल रोड निस्किन्छु, त्यसपछि फर्केर स्वात्तै परबाट घुमेर आउन सक्छु है त। अनि यसो अब 500 किलोमिटर त कुदाउनु पऱ्यो होइन, ग्यारेजबाट त दबाब नआओस् न होइन, किनभने अब वारेन्टी पनि दिएको छ नि त, ती कुराहरू हेर्नुपर्छ, ख्याल गर्नुपर्ने हुन्छ हामीले। त्यसैले म अब बिस्तारै लागेँ है त साथीहरू। जिन्दगी यस्तै रहेछ यार, जिन्दगी गोरेटोमा कहिलेकाहीँ एक्लै दुक्लै हिँड्नु पनि राम्रो कुरा हो। सधैँ साथीभाइसँग मात्रै हिँडेर पनि साध्य छैन। अब सधैँभर साथीसँग बस के अरे हिँड्ने खाने, उमेर पनि लगभग लगभग अब गइसक्यो क्या। अब बच्चा बच्चीहरू हुर्किसकेपछि यत्राको साथी होइन, अब साथी भने त हुन्छ, तर पनि साथीहरू सधैँ नै साथमा हुँदैनन्, रहँदैनन्, यो 100% हो। किनभने सबै आफ्नो आफ्नो काममा आफ्नो आफ्नो व्यस्तताको कारण चाहिँ भेट नहुन पनि सक्छ। ती कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, सबैले ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। अब भने म लाग्दैछु है त, तपाईँहरूलाई के छ कस्तो छ भन्ने कुरा त थाहै होला होइन। मैले कति दिन भयो काम नगरेको, 3 दिन, 3 दिन भयो त काम नगरेको मैले साथीहरू, ट्याक्कै 3 दिन भयो काम नगरेको। मैले के सोचिरहेको थिएँ, के भइरहेछ क्या, रेगुलर काम गर्नु पऱ्यो भनेर सोचेको समय नै यस्तो हुन्छ। म कस्तो अभागी छु क्या, म कस्तो अनौठो खालको मान्छे छु क्या। मेरो भाग्यमा त्यो कुराहरू छैन क्या, मेरो भाग्यमा ती कुराहरू पक्कै पनि छैनन् क्या। मैले जे कुरा सोचेको हुन्छु त्यसको विपरीत क्या, उल्टो भइरहेको हुन्छ क्या। म यसपालि यो महिनै म मजाले काम खट्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, अलरेडी ब्याड लक रहेछ क्या।
I think होइन। It's not bad, तर पनि यो एउटा सो अब हुन्छ नि त होइन। बाइकको हालत त्यस्तै छ, यो बाइक त म सल्टाउँछु होला हौ है, तर कमाउन चाहिँ यसले जतिको अरू बाइकले नकमाउला है होइन। एफजेड बाइक निकाल्न मन चाहिँ छ, तर पनि यतिको कमाउँदैन क्या त्यो बाइकले, किनकि त्यसको माइलेज यतिको छैन नि त। यसले 1 लिटर पेट्रोलले उस्तै पऱ्यो भने लगभग तपाईँको 1500-1600 मजाले हानिदिन्छ क्या यसले, 1500 त इजी हानिदिन्छ क्या काम मजाले भयो भने। अहिले 500को पेट्रोलले 3000देखि 3500 हान्छ भनेपछि त यही ठिक छ नि होइन। तर पनि यसको अलिकति के प्रब्लम छ यो रेडरको मलाई मात्रै थाहा छ होइन। लागे है साथीहरू भाइरल रोड बेलुका रातितिर, अब के भन्नु यस्तै हो जिन्दगी। भाइरल रोड जान्छु, त्यसपछि कता कता जान्छु अनि हामी जान्छ। लागे हे म लागे साथीहरू लागे। साथी हो जिन्दगीमा के नै रहेछ र जिन्दगी यार, जिन्दगी के रहेछ त साथी? जिन्दगी हो त यात्रा मात्र हो क्या। यात्रा गर्ने क्रममा उतार चढाव भनेको मतलब कहिले कसो कहिले कस्ता होइन, कहिलेकाहीँ के हुन्छ हुन्छ के होइन, सधैँ नै राम्रो बाटो मात्रै हुन्छ भन्ने हुँदैन के। जिन्दगीमा त्यस्ता कुराहरू आइरहेको छ, त्यसैले सामना गर्दै जानुपर्छ। जिन्दगी यस्तै रहेछ होइन, कहिले कसो होइन। जिन्दगीमा सदैव यसरी नै चाहिँ नबित्ला होइन, कुनै समय त राम्रो काम पनि गर्न पाइएला। अब पठाउ राइडर गर्ने क्रममा होइन राम्रै काम पनि भेटिएला, अथवा राम्रै खालको हरेक कुराहरू प्राप्त गर्न सकिएला। आशा राख्दै अगाडि बढ्नेछौँ साथी होइन। सबै साथीहरू होइन विदेशतिर छन्, म चाहिँ अब नेपालमै यस्तो अब हुन्छ नि, अब पठाउ इनड्राइभ राइडर भएर चाहिँ आफ्नो गुजारा गर्दैछु भनौँ न। दुःख सुख चल्दै नै छ, अब अहिलेसम्म त्यस्तो नराम्रो भएको छैन, तर पनि होइन यस्तो कहीँ कतै हिँड्ने बेलामा यात्रा गर्ने क्रममा तलमाथि भइहाल्यो भने अलिकति प्रब्लम चाहिँ हुन्छ फ्यामिलीलाई, परिवारलाई। तर पनि बाध्य छ, नगरी नहुने होइन। अब अरू काम गर्नलाई पनि सिप छैन, अब सामान्य काम गर्दाखेरि जागिर पनि कम हुन्छ, अब त्यसले फ्यामिली पाल्न गाह्रो हुन्छ। काठमाडौँको ठाउँमा तपाईँको कोठा भाडा 5, 6, 7 हजार लाग्छ एउटाको, अब दुईवटा लिँदाखेरि 10-12 हजार गइ नै हाल्छ। अनि बच्चा बच्ची पढाउँदाखेरि यताउति गर्दाखेरि धेरै खर्च हुन्छ, त्यसकारण यो नगरी नहुने भएको छ। यसबाट पनि धेरै कमाइ त छैन, अब तपाईँको एक हिसाब गर्ने भने यसबाट थोरै धेरै जे होस् 45-50 हजार पक्कै पनि होला कमाइ हुन्छ होला। अनि त्यतिले खर्च धान्नुपर्ने हुन्छ, खर्च चलाउनु पर्ने हुन्छ साथीहरू। ती कुराहरू प्रत्यक्ष तपाईँ हामी देख्नेछौँ, देख्दैछौँ, देखेर आएको छौँ होइन। अनि अब पनि अब तै पनि गर्नुपर्छ, घमण्ड गर्नु हुँदैन जिन्दगीमा। घमण्ड चाहिँ के का लागि हो र होइन? अब त्यही पैसाले हामीलाई पछि काठ हाल्ने होइन पक्कै पनि। चाहिने त आफन्तजन साथीभाइ होइन, इष्टमित्रै चाहिने हो नि त। त्यसकारण त सधैँ नै हामी पैसालाई हेरेर, पैसाको मात्रै मुख हेरेर घमण्ड गर्नु सायदै नराम्रो हो, राम्रो होइन। त्यसैले सम्पूर्णले बुझ्नुहुन्छ होला होइन। म चाहिँ के भन्छु भने जिन्दगीमा घमण्ड के का लागि, घमण्ड नगर्नुहोस्। एक न एक दिन सबै यही जमिन मुनि जाने हो, माटोमा जाने हो होइन, गइने हो। त्यसैले सधैँ पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नुहोस् होइन। नेगेटिभ नसोच्नु होला, कसैले पनि नेगेटिभ कुरा नगर्नु होला, नेगेटिभ कमेन्ट नगरिदिनु होला। सधैँ सकारात्मक सोच लिएर अगाडि बढ्यो भने पक्कै पनि एक न एक दिन सफलता पक्कै पनि हात नपर्ला, तर पनि राम्रो बाटोमा हिँड्ने मौका पाइनेछ र राम्रो मान्छे बनेर चाहिँ जिउन पाइनेछ। त्यसैले सकारात्मक सोच लिएर अगाडि बढ्नु होला, नकारात्मक सोच पक्कै पनि दिमागमा नखेलाउनु होला है। म चाहिँ अब त्यस्तै हो होइन, म सबैलाई चित्त बुझाउन सकिन्छ भन्ने हुँदैन पक्कै पनि, तर पनि सम्भव भइन्जेल आफूले राम्रो बाटो हिँड्ने हो होइन, राम्रो कार्य गर्ने हो होइन। त्यसैले हेर्दै गर्नु होला। अब यी कुराहरू सम्भव पनि छ, आफूले त्याग्न सकिन्छ नराम्रो कुराहरू होइन। कसैमाथि कसैलाई आलोचना गर्नुभन्दा उसलाई प्रोत्साहन गर्नुहोस् के। प्रोत्साहन भनेको मतलब उसलाई चाहिँ अब होइन हुन्छ नि एउटा ऊर्जा होइन, उसलाई चाहिँ एउटा तारिफ गर्नुहोस् होइन, हुन्छ नि त। तब के अरे कहिलेकाहीँ मान्छेबाट गल्ती पक्कै पनि होला, हुन्छ पनि, तर पनि ती कुराहरू गल्तीलाई सुधार्ने मौका पनि दिनुपर्छ होइन। त्यसैले साथीहरू होइन, तपाईँ हामी सधैँ एकअर्कालाई बुझेर अगाडि बढ्नु नै सबैभन्दा मानवता हो भन्छु होइन। त्यसैले जिन्दगीमा घमण्ड नगर्नु है साथीहरू, फेरि पनि भन्दैछु जिन्दगीमा घमण्ड नगर्नु होला। यसरी म जस्तो बिन्दास हिँड्नु होला होइन। साथी पनि छैन, एक्लो छु। कहिलेकाहीँ साथीहरूसँग नि हिँड्ने गर्छु, तर पनि साथी नहुँदा एक्लो पनि हिँड्ने गर्छु, किनकि अब साथीभाइ नै सबै थोक हो भन्ने खालको पनि भन्ने कुरा भन्ने पनि हुँदैन नि त होइन। अब कहिलेकाहीँ त्यस्तै नै हुन्छ, अब प्रब्लमहरू धेरै हुन्छ। अनि म चाहिँ सर्लक्क आइसकेको छु है, हिँड्दैछु, धेरै पनि बोलिसकेको छु, धेरै भाषण पनि छाड्दैछु। अब हामी झन्डा पार्क जाउँ पहिला होइन, झन्डा पार्कबाट थोरै हेर्छौँ दृश्य, अनि त्यसका बाजेको हामी के गर्छौँ त है। हामी झन्डा पार्कमा त आयौँ, तर मान्छेहरू टन्नै रहेछ होइन। ओहो के हो बाइक त यार खतम भएको छ त हौ साथीहरू। है हो, यस्तो मौसम भएको छ यार, कुही गयो मौसम, कुही गयो यार। झन्डा पार्क त आइपुग्यो हामी, मौसम कुही गयो यार। यहाँबाट देखिने दृश्यहरू हामी देख्छौँ है त। रात परिसक्यो यार साथीहरू, रात पर्ने बेला भयो यार। मलाई घुम्न भएको त एकै ठाउँमा यसरी बसेर त मेरो साध्यै हुँदैन त साथीहरू होइन, साध्यै हुँदैन नि होइन साथीहरू। धेरै नघुम्ने नि, ठिक्क घुमेर आउने हो क्या। रात पऱ्यो त हो, दह्रो रात पऱ्यो यार। झन्डा पार्कबाट देखिने दृश्य थोरै देखाउन चाहिँ मन लागेको थियो तपाईँहरूलाई, तर पनि रात पर्दै गयो क्या। यसरी म एक ठाउँ बसेँ भने त भरे फेरि होइन। अब हामी यहाँदेखि फर्क्यौँ क्या यार, यहीँबाट फर्किनु मन लाग्यो मलाई त, यहाँबाट फर्किने हो क्या, यसरी घुम्ने हो क्या। अब यो 25 किलोमिटर चाहिँ जसरी भए पनि घुमाउनु पऱ्यो यार। बाट देखिने दृश्यहरू थोरै तपाईँहरूलाई म सेयर गर्छु है त। यहाँबाट देखिन्छ थोरै धेरै, यो पुरै देखेको काठमाडौँ भ्याली है त, पुरा काठमाडौँ भ्याली देखिरहेको छ। अलि उता अब उताबाट देखिन्छ कि, तर आजभोलि यहाँ पनि घरहरू पुरै घरै घर बनिसकेछ र यार। अब त कुनै पनि दृश्य देख्नको लागि घरभित्रै छिर्नु पर्ने रहेछ, खाजा खानु पर्ने रहेछ यार। खाजा खानलाई पैसै छैन यार, कसरी छिर्ने होला यार। ओ गड, उताबाट हेरौँ यार, दुनियाँ मान्छे छ, हेर्ने ठाउँै छैन। एक फन्का घुमेर फेरि पनि यता छिर्दैछु त यो जङ्गल साइड। जङ्गल साइड भन्दा पनि यो कुन साइड पर्छ हौ ठ्याक्कै थाहा भएन यार। जङ्गल साइडै भनौँ न, यताबाट घुमेर स्वात्तै तल भङ्गाल हुँदै निस्किनु पऱ्यो। 25 किलोमिटर त मजाले पुग्छ पनि होला सायद है। सब देखेको चुनीखेल एरिया है, यस्तो देखिरहेको छ है। दामी छ त्यो टावरमा जान मन लागिरहेको छ हौ। कुन टावर हो, के टावर हो, के रिसोर्ट हौ है। म रात नपर्दा निस्केको मान्छे रात परेर मात्र फर्किनेवाला छु। रात पनि परिसकेको छ साथीहरू। अनि त्यस्तै नै हो आजको भ्लग, यस्तो यस्तो यस्तै यस्तैमा बित्यो होइन। अब दिउँसो निस्केको भए बबालै हुने थियो सायदै, तर दिउँसो पनि छुट्टै कामहरू थियो, त्यसकारण म दिउँसो निस्किन पाएन। सो त अहिले निस्किएको छु। अहिले निस्किएर चाहिँ हल्का नाइट भ्लग पनि गरे जस्तो हुने, अनि यसो होइन बाइकलाई पनि एक्सर्साइज हुने, दुई एउटा ए के भन्छ, एक काम दुई पन्था गर्दैछु के म, एक काम दुई पन्था है। अनि म अहिले कहाँ पुगेँ त, जङ्गलमा घुम्दैछु, ट्याक्कै जङ्गलमा घुम्दैछु। थाहा छैन मलाई कहाँ पुगेँ भन्ने कुरा, मलाई एकदम त्यो नलेज मतलब ख्यालै भएन, यादै भएन, तर पनि जङ्गलमा घुम्दैछु क्या। यो जङ्गलमा त पक्कै पनि डेन्जर डेन्जर चिजहरू होला यार। ओ my God, अलिक स्पिड कुदाउनु पर्छ यार। हो मलाई डर लाग्छ भन्दा नराम्रो लाग्ला तपाईँहरूलाई पक्कै पनि होइन, तर पनि यथार्थ यही हो। जङ्गलभित्र कुनै न कुनै डेन्जर विषालु प्राणीहरू हुन्छ क्या, विषालु प्राणीहरू हुन्छ, त्यस कारण चाहिँ अलिक डराउनु पनि पर्छ क्या। जोक गरे जस्तो होला तपाईँहरूलाई पक्कै पनि, तर ठिकै छ। अनि अहिले चाहिँ म झर्दैछु काठमाडौँतर्फ, काठमाडौँतर्फ है त साथीहरू। लागे म चाहिँ लागे है, ल है, ल है साथीहरू, ल है, लाग्यो है, लाग्यो है, लाग्यो है।
हामी काठमाडौँतर्फ ओह्रालियो है, ओह्रालियो है। स्वाट त्यही एक फन्का त म मजाले घुमेँ यार, एक फन्को लास्ट चाहिँ मजाले घुमेँ। 13 किलोमिटर भइसक्यो भनेपछि 4 किलोमिटर, 9 किलोमिटर त म घुमिसकेँ त। 9 किलोमिटर म घुमिसकेँ, अझै बाँकी छ 12 किलोमिटर। कहाँ घुम्ने त, घुम्ने चाहिँ कहाँ? ओहो ओहो, ठाउँै छैन त यार, कहाँ घुम्ने होला, ठाउँ छैन त। अब काठमाडौँ नै पुरै घुम्नु र चल्दिउँ कि क्या हो सुनधारातिर अहिले राति पो नाइट भ्यू देखाउनलाई तपाईँहरूलाई यार। चल्दिउँ त, जाउँ त कि नजाउँ हौ? नगए हुन्न र सुनधारा, नगए हुन्न र यतै घुमे हुन्न। पुरै पुरै मैले फोनको मारिसकेँ है साथीहरू। अनि सहरभित्र घुम्न थालेको छु त म। अब कहाँ जाउँ त, जाउँ चाहिँ कहाँ? अब घुम्ने ठाउँ यति नै हो। अरे क्या, घुम्ने ठाउँ त थुप्रो छ, तर पनि म घुमेको छुइनँ। ल साथीहरू, अब भने कता कता छिर्ने हो त, के गर्ने हो त? म खासमा कहाँ छिर्न खोजेको छु भने होइन, म छिर्नु चाहिँ पर्ने हो यतै हो यो यार। ल अब भने एक फन्का हुन लाग्यो है त, स्वर पनि भाँसियो यार, चिसो लाग्यो। के हो जाडो हुन थाल्यो त? अब हिउँद लागेको हो र, हिउँद लागेको हो कि बर्खै छ हौ साथीहरू? अनि जाडो त जाडोले गर्दा पो स्वर भाँच्यो कि क्या हो? I think जाडोले गर्दै हो क्या, मलाई जहाँसम्म लाग्छ। अब हामी लाग्दैछौँ, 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 अब हामी लाग्दैछौँ। कहाँ लाग्दैछौँ र हामी जिन्दगीको गोरेटोमा? ओइ कति भयो? 16 किलोमिटर त हिँडिसकेछ हौ। ल साथीहरू, म अब रुम जाँदैछु है त, फर्किँदैछु है त। धेरै घुम्नलाई एक्लै चाहिँ झ्याउै लाग्दो रहेछ हौ। अब रुम फर्किँदैछु, ऊ त्यहाँ पसलमा गएर एक कप चट्ट कफी, ब्ल्याक कफी खाएर फर्किनुपर्छ होला भन्दैछु साथीहरू। ब्ल्याक कफी चट्ट एक कप खाएर जानुपर्छ होला भन्ने लाग्दैछ, त्यसैले म यहाँ छिर्दैछु है साथीहरू। हेलो साथीहरू, म लागेँ है त, कफी सफी खाएँ अनि म रुम जाँदैछु है साथीहरू। अनि आजको दिनको भनौँ न इभिनिङ टाइमको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। त्यसकारण चाहिँ अब म अब होइन तपाईँहरू समक्ष बिदा पनि दिन चाहन्छु। भ्लगहरू भनेको यस्तै यस्तै हुन्छ होइन, सधैँ एकनासको भ्लग पक्कै पनि होइन, यो कुरा तपाईँहरूलाई थाहा पनि छ होइन। कहिले कसो कहिले के भन्ने कुरा त अब सबै कुरो भनेर साध्य त छैन। र म चाहिँ अब रुम जाँदैछु साथीहरू होइन। अनि ल आजको भ्लग चाहिँ यति नै साथीहरू, यतिमै म भ्लगलाई इन गर्दैछु। सम्पूर्णलाई फेरि पनि भोलिको भ्लगमा पक्कै पनि भेट्ने नै छौँ भन्दै बाचा गर्दै अहिलेको भ्लगलाई चाहिँ इन गर्दैछु सम्पूर्णलाई। अनि सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी एभ्रिवान, बाई।